नमस्कार सम्पूर्णलाई, म दानु गुरुङ। आज गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ यहाँहरूलाई मादल सिकाउनको लागि उपस्थित भइसकेको छु। मादल सिकाउने कार्यक्रमको यो भाग 3 को यो भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामीले भाग 2 सम्म चाहिँ यहाँहरूलाई मादलको कसरी बजाउने भन्ने विषयमा चाहिँ हामीले झ्याउरे तालको चाहिँ भाग 2 सम्म पुगेको छ हैन। आजदेखि चाहिँ भाग 3 हैन, भाग 3 मा चाहिँ कसरी बजाउने भन्ने विषयमा चाहिँ यहाँहरूलाई म थोरै जानकारी गराउन चाहन्छु हैन। मादलले देखाउँछु यहाँहरूलाई। अब यो चाहिँ अब कसरी बजाउन सकियो भने हामीले जस्तै भाग 2 मा चाहिँ घिन ताङ यति मात्र लागेको थियो हैन। अब एउटा एउटा बिटहरू चाहिँ थप्दै थप्दै जाँदाखेरि चाहिँ यहाँहरूलाई नै सिक्न सजिलो होस् भन्ने हिसाबले चाहिँ मैले धेरै लेसनहरू थपेको छैन। हाम्रो जम्मा 6 मात्राको हुन्छ। हामी 2 मात्रा बजायौँ, घिन ताङ यति बजायौँ। पहिलोमा चाहिँ हामीले कसरी बजाउँदाखेरि चाहिँ क्लियर बज्छ भन्ने चाहिँ सिक्यौँ हैन। दोस्रोमा घिन ताङ गर्न सिक्यौँ हैन। घिनमा घिन पछि एउटा रोक्यो, घिन अनि ताङ थोरै रेस गरेर ताङ बजाउने भन्यो। अब चाहिँ हामी के सिक्छौँ, घिन ताङ ताक यति, घिन ताङ ताक, घिन ताङ ताक यति मात्रै सिक्छौँ हामी आजको भागमा चाहिँ हैन। घिन ताङ ताक, घिन ताङ ताक, यो ताङ र ताक चाहिँ आइहाल्यो हैन। घिन एकछिन रेस भयो अनि ताङ ताक आयो कि हैन। घिन ताङ ताक, घिन ताङ ताक। टाइमिङ चाहिँ कस्तो रह्यो भने घिन ताङ ताक, घिन ताङ ताक यस्तो टाइपको, घिन ताङ ताक, घिन ताङ ताक यस्तो टाइपको आयो कि। घिन एकछिन बज्यो, ताङ अनि ताक आयो, घिन ताङ ताक, घिन ताङ ताक, घिन ताङ ताक, घिन ताङ ताक। यो घिनपछि एकछिन रोक्ने, ताङ ताक, ताङ ताक, यो चाहिँ अलि छिटो आउने, ताङ ताक, यो चाहिँ अलि छिटो आउने है त। घिन ताङ ताक, घिन ताङ ताक, यो चाहिँ अभ्यास गर्नु पर्यो यहाँहरूले हैन। अलि अप्ठ्यारो लाग्यो भने 1 2 3 4 4सम्म आयो हामी, 1 2 3 4, 3मा यो ताङ लाग्यो, 4मा ताक लाग्यो। ताक कसरी बजाउने भन्थेँ मैले, भाग 1मै सिकाएको थिएँ। ताक यो भयो हैन, ताङ, यो ताङ भयो। जस्तै घिन ताङ ताक, घिन ताङ ताक, यति चाहिँ क्लियर हुनु पर्यो। यो टाइमिङ पनि ख्याल गर्नु पर्यो कि हामी जस्तै 6 मात्राको भनेको थिएँ मैले झ्याउरे ताल हैन, 6 मात्राको। अब घिन ताङ, अब घिन पछि एउटा छोड्ने भन्यो, 2 नम्बरको छोड्यो, ताङ 3 नम्बरमा लाग्यो हो, घिन ताङ ताक। अब 4 नम्बरमा ताक लाग्यो। ल अब यताबाट अलिक अप्ठ्यारो जस्तो लाग्यो भने यता हेर्नु होला हैन। यो 4 औँला भयो हैन, यहाँ घिन लाग्यो 1 नम्बर, यो मानौँ कान्छी औँलालाई 1 नम्बर मानौँ। घिन पछि यो 2 नम्बर छोड्यो, ताङ चाहिँ यहाँ 3 नम्बरमा लाग्यो। घिन ताङ ताक, घिन ताङ ताक, ताङ ताक चाहिँ झ्याप्पै आइहाल्नु पर्यो, ताङ ताक आइहाल्नु पर्यो। घिन ताङ ताक, घिन ताङ ताक गर्दा चाहिँ 1 2 3 4, 1 2 3 4 यता आउनु पर्यो हैन। 1 2 3 4 5 6 यसरी गर्ने गर्छ झ्याउरे तालको गर्दाखेरि हैन। 1 2 3 4 5 6, 1 2 3 4 5 6 गर्नु गर्छ पुरै बिटलाई चाहिँ। अब 1 2 3 4, 1 2 3 4 मात्रै आयो यहाँ चाहिँ, अनि 2 नम्बरमा चाहिँ नबजाउने भयो। घिन यो 2 नम्बर छोड्यो, ताङ अनि ताक आयो है त। जस्तै बजाएर प्र्याक्टिकल हेर्दाखेरि चाहिँ कस्तो भयो, घिन एकछिन छोड्यो, ताङ ताक, ताङ ताक आइहाल्यो कि हैन। घिन ताङ ताक, घिन ताङ ताक, घिन ताङ ताक, घिन ताङ ताक, यो एकदम आइहाल्नु पर्यो टाइमिङमा। घिन ताङ ताक, घिन ताङ ताक, घिन ताङ ताक, घिन ताङ ताक। अलि छिटो बजाउनु पर्यो भने यसरी बजाउनु पर्यो।
अलिक स्लो सिक्न चाहनुहुन्छ, भर्खरै सिक्न चाहेको साथीहरूलाई हो खास होइन, यो अलि जान्ने साथीहरूलाई त होइन। अब भर्खरै सिक्दै गरेको साथीहरूले चाहिँ अलिक बिस्तारै बजाउनुहुन्छ, त्यस कारणले चाहिँ घेन ताङ ताक घेन ताङ ताक घेन ताङ ताक यसरी सिक्नु होला है त। ल, भाग 4मा को यो भिडियो हेरेर साथ दिनुहुने यहाँ सम्पूर्णप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब भाग 5 र 6मा चाहिँ हामी टोटल्ली होइन 6-7 सम्म बनाउँछौँ होला मैले। यो भिडियोसम्म चाहिँ यहाँहरूले झ्याउरे तालमा चाहिँ एकदम इजिली जस्तै नजान्ने साथीहरूले पनि जान्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।